नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा सरकारले सातै प्रदेशका प्रमुखहरूलाई हटाएको प्रसङ्गले यति बेला राजनीतिक वृत्त निकै तातेको छ। कांग्रेस सभापति शेरबहादुर देउपाको नेतृत्वमा रहेको सरकारले नियुक्त गरेको सातै प्रमुखका प्रदेशहरूलाई नेकपाको सरकारले बर्खास्त गरेको विषयले यति बेला सत्ता पक्ष र प्रतिपक्ष र अन्य राजनीतिक दलहरू बीचको दूरी बढेको आभास राजनीतिक वृत्तमा गर्न थालिएको छ। सङ्घीयताको व्यवस्थापनमा यसले चुनौतीपूर्ण अवस्था ल्याउन सक्छ भन्ने आशंका र दृष्टिकोणहरू पनि आउन थालेको छ। मन्त्री परिषदको बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सातवटै प्रदेशका प्रमुखहरूलाई बर्खास्त गर्नुभएको हो। प्रदेश प्रमुखहरू हटाउने विषयमा राजनीतिक दलहरूसँग सहकार्य सहमति भयो कि भएन भन्ने त्यो आफ्नो पाटो छ। त्यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। संविधानको धारा 165 को उपधारा 1 बमोजिम खण्ड ख का अनुसार प्रदेश प्रमुखको पद निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा वा निजको पदावधि समाप्त भएमा वा निजको मृत्यु भएमा वा अन्य कुनै कारण रहेको अवस्थामा मात्र रिक्त हुन सक्ने व्यवस्था छ भनेर संवैधानिक कुराहरूमा उल्लेख गरिएको देखिन्छ। तर हेरौँ अब प्रदेश प्रमुखको एजेन्डालाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र मुख्य राजनीतिक दलहरूले कसरी लिएर अगाडि बढ्छन् त्यो भने हेर्न बाँकी नै छ। यसै सन्दर्भमा आज हामीसँग नेपाली कांग्रेसका सहमहामन्त्री डा.प्रकाशशरण महत अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो सरकारले सातै प्रदेशका प्रमुखहरूलाई बर्खास्त गरेको छ। यो विषयलाई लिएर प्रमुख प्रतिपक्षी दलले आपत्ति जनाएको छ। अब यो घटनालाई हामी सङ्घीयताको व्यवस्थापन गर्दै गर्दा, सङ्घीयतामा जाँदै गर्दाको अवस्थामा जुन घटना आएको छ, जुन किसिमले बर्खास्त भएको छ, यो प्रसङ्गलाई यहाँ लगायत अथवा यहाँहरूको राजनीतिक दलहरूले कसरी हेर्नु भएको छ?
यो अत्यन्त पूर्वाग्रहपूर्ण निर्णय हो सरकारको। यो सरकार अत्यन्त असहिष्णु किसिमबाट चलेको छ। संवैधानिक मर्यादा र जुन हामीले संविधान सभाबाट निर्माण गरेर कार्यान्वयन गरेका छौँ त्यसमा अनेकन चुनौतीहरू विद्यमान छन्। त्यस्तो अवस्थामा बिना कारण 7 प्रदेश प्रमुख जो चाहिँ हामी सङ्घीय संरचनामा पहिलोपटक गएको अवस्थामा बिना कारण अचानक यो हटाउनुले, बर्खास्त गर्नुले यो सरकार यो संवैधानिक व्यवस्थालाई घनीभूत गर्ने विषयमा पनि गम्भीर छैन र प्रधानमन्त्रीले हामीसँगको छलफलमा जुन हामीले छलफल गरेका थियौँ केही समय अगाडि हाम्रो पार्टी सभापतिको नेतृत्वमा डेलिगेसनसहित, त्यहाँ जे कुराहरू उहाँहरूले अभिव्यक्त गर्नुभएको थियो कि अहिले लोकतान्त्रिक मूल्य र मान्यता र संविधानमाथि नै धेरै चुनौती छ, हामीहरू सबै मिलेर जानुपर्छ, संविधानको रक्षा गर्नुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यतालाई यो कुनै पनि कोणबाट जुन प्रहार हुने कोसिस भएको छ त्यसको विरुद्ध एकजुट हुनुपर्छ भन्नुभएको थियो। तर व्यवहारमा अर्कै देखियो। उहाँहरू अब कुराकानी गर्दा राम्रो कुरा गर्नुहुन्छ, तर उहाँहरूको काम क्रियाकलाप व्यवहार ठिक उल्टो देखिएको छ। यो त सात प्रदेशका प्रमुखलाई हटाउने एउटा उदाहरण मात्रै हो।
सात प्रदेशका प्रमुखलाई हटाउने अवस्था किन आयो यति बेला? काम गर्न अप्ठ्यारो भएर हो भन्ने पनि कुरा छ।
त्यही त म भन्दैछु, कुनै त्यो भयो भने त भन्नु पर्यो नि।
काम गर्न अप्ठ्यारो भयो, असहयोग भयो भन्ने भयो,
पदमुक्त गर्दाखेरि यी यी कारणले उहाँहरूले चाहिँ काम गर्न चाहिँ अप्ठ्यारो गर्नुभयो सरकारलाई, या असहयोग गर्नुभयो भन्नु पर्यो।
असहयोग गर्नुभयो भन्ने कुरा छ।
त्यसमा चाहिँ संविधानको विधि व्यवस्थाभन्दा बाहिर जान खोज्नुभयो भन्नुभयो, त्यो कुनै कारणै छैन। यो शुद्ध रूपमा उहाँहरू सम्पूर्ण राज्य संरचनालाई पार्टीकरण गर्न चाहनुहुन्छ। यो त उदाहरण मात्रै हो मैले भने। यो न्यायपालिका छ, अख्तियार छ, निर्वाचन आयोग छ, जति पनि स्वतन्त्र रूपमा निष्पक्ष ढङ्गबाट कार्य सम्पादन गर्नुपर्ने निकायहरू छन्, ती सम्पूर्ण चाहिँ संवैधानिक निकायहरूलाई उहाँहरू चाहिँ आफ्नो छायामा राख्न चाहनुहुन्छ।
कहिले चाहिँ 2/3 बलमा हाम्रो अनुकूल निर्णयहरू आएनन् भने, हामीले भने अनुरूप गरेन भने यो महाअभियोग लाग्न सक्दछ भन्ने प्रत्यक्ष अप्रत्यक्ष सन्देशहरू पनि उहाँहरू दिनुहुन्छ। त्यस्तै गरेर राज्य संरचनाको जति पनि पुलिस प्रशासन सुरक्षा निकाय छ त्यसको चाहिँ व्यापक रूपमा राजनीतिकरण गर्ने, पार्टीकरण गर्ने काम भइरहेको छ। अहिले उपनिर्वाचन आएको छ। उपनिर्वाचन घोषणा भइसकेपछि पनि सरकारले व्यापक रूपमा जहाँ जहाँ उपनिर्वाचन हुँदैछ त्यहाँ चाहिँ पुलिस प्रशासनको व्यापक फेरबदल गर्यो। यसबाट पनि केही स्पष्ट हुन्छ भने उहाँहरू अब यो संवैधानिक मूल्य मान्यता प्रति उहाँहरूको कुनै चासो चिन्ता छैन। उहाँहरूको चासो र चिन्ता नियन्त्रण बढाउँदै लाने, निषेधको राजनीति बढाउने, अहिष्णु राजनीति गर्ने, इभन सेवा सुविधा आम जनतालाई दिने सेवा सुविधामा पनि उहाँहरू जितेको स्थानीय निकायदेखि माथिसम्म आस्थाका आधारमा हामीलाई मतदान गर्यो कि गरेन भन्ने आधारमा समेत व्यापक रूपमा चाहिँ भेदभाव भइरहेको अवस्था छ। यो दुर्भाग्यपूर्ण कुरा हो र यो लोकतन्त्रको लागि चाहिँ शुभ सङ्केत होइन।
जस्तो यसमा प्रतिपक्षी दल नेपाली कांग्रेसले अब आगामी दिनमा कस्तो नीति लिन्छ, जस्तो सातै प्रदेशका प्रमुखहरू हटाइएको अवस्था छ होइन, र संसदमा पनि कांग्रेसले प्रतिपक्षी भूमिका निर्वाह गर्न सकेन, बाहिर पनि सकेन, प्रतिपक्षी कमजोर भयो भन्ने पनि एउटा भनौँ न कार्यकर्ता पङ्क्तिमा नि गुनासो छ होइन। आम नागरिकले नि कुरा उठाइरहेको अवस्था छ कि कांग्रेसले चाहिँ धेरै कुराहरूलाई ल्याउनै सकेन, एजेन्डाहरू ल्याउन सकेन, जनतामा जान सकेन भन्ने पनि छ। यो सातै प्रदेशका प्रमुखहरू हटाएको विषयलाई अब तपाईँहरू सडकमा आउनुहुन्छ कि अथवा अरू पार्टीहरूसँग सहकार्य गर्नुहुन्छ कि के छ?
यो सुन्न न, श्रृङ्खलाबद्ध घटनाहरू चाहिँ घटिरहेका छन्। यो 7 प्रदेशका प्रमुख हटाउने भनेको त्यसमध्येको एउटा चाहिँ निर्णय हो। जति पनि मैले अघि चाहिँ उल्लेख गरेँ, संवैधानिक निकायलाई पार्टीकरण गर्ने कुरा होस्, राज्य संयन्त्रलाई चाहिँ पार्टीकरण गर्ने या चाहिँ छायामा राख्ने कुराहरू होस्, सेवा सुविधामा भेदभाव होस्, सघन रूपमा नियोजित किसिमबाट संस्थागत रूपमा भ्रष्टाचार होस् या व्यापक मूल्य वृद्धि होस्, करको व्यापक वृद्धि होस्, यी तमाम घटनाहरूको मारबाट जनता आक्रान्त छन्। जनताले राहत महसुस गर्न सकेका छैनन्। उनीहरूले जे चाहिँ आश्वासन र सपना निर्वाचन अगाडि बाँडेका थिए त्यसको ठिक उल्टो काम क्रियाकलापहरू चाहिँ भइरहेको छ। यो अवस्थामा हामीले समग्र विषयवस्तुलाई लिएर संसदमा पनि हामीले विरोध चर्काउने हो। त्यस्तै गरेर चाहिँ संसद बाहिर पनि अबका दिनमा सुन्न, हामी चाहिँ व्यापक रूपमा चाहिँ सुन, 7 प्रदेशको कुरो मात्रै होइन, एउटा घटनाको लागि लिएर हामीले चाहिँ आन्दोलनमा जाने त कुरा गर्दैन।
सात प्रदेशको विषयमा, सात प्रदेशको विषयमा के गर्छ कांग्रेसले अब?
हामी त समग्र यति ठुला यो चाहिँ 7 जना चाहिँ हटाएका बाहेक यति महत्त्वपूर्ण दूरगामी किसिमका चाहिँ निर्णयहरू चाहिँ गर्दैछ जुन चाहिँ राष्ट्र र जनताको विरुद्ध छ। त्यसका समग्र विषयलाई चाहिँ को मान्छेहरू आयो गयो भन्ने मात्रै विषय हुन सक्दैन। त्यो एउटा महत्त्वपूर्ण विषय हो। ती तमाम विषय यो समेत
प्रदेश प्रमुख हटाउने विषयलाई लिएर पार्टी
मैले भने नि, यो प्रदेश प्रमुख
प्रतिपक्षी दलसँग केही सल्लाह भएको थियो कि थिएन, अथवा पार्टी अध्यक्ष शेरबहादुर देउपासँग सल्लाह थियो, प्रधानमन्त्री केही भन्नुभएको थियो?
कहाँबाट सल्लाह हुने छैन, कुनै सल्लाह छैन। उहाँहरूले चाहिँ हठात किसिमबाट हटाउनु भयो। कुरा एउटा गर्नुहुन्छ, काम अर्को गर्नुहुन्छ। कुरा चाहिँ उहाँहरू अब चाहिँ सहकार्य गरेर जानुपर्छ। सङ्घीयतामा अब यो चाहिँ संविधानमा लोकतन्त्रमाथि खतरा छ, ती प्रवृत्तिहरू चाहिँ चल्मलाइरहेका छन्। यो चाहिँ परिवर्तनकारी चाहिँ शक्तिहरू चाहिँ एक हुनु पर्यो भनेर कुरा एकातिर गर्ने, तर भित्रभित्र चाहिँ उहाँहरू चाहिँ व्यापक रूपमा एकलौटी किसिमबाट शासन सत्ता सञ्चालन गर्ने, जनतालाई पिरभन्दा पिर, मर्काभन्दा मर्का यो थप्दै जाने त्यो काम भइराखेको छ। यो समग्र विषयलाई लिएर हामीले चाहिँ अब देशभरि ठुल्ठुला आमसभाहरू पनि गर्छौँ, राष्ट्रिय जागरणको कार्यक्रम मार्फत हामी घर घरमा पनि पुग्छौँ, संसदमा पनि संस्थागत भ्रष्टाचार, कर, महँगी लगायतका विषयहरूलाई चाहिँ व्यापक रूपमा उठाउँछौँ र समग्रमा यो संविधानको मर्म र भावनालाई कमजोर गर्ने, संवैधानिक व्यवस्थालाई व्यवस्था गर्ने, संवैधानिक निकायहरू जुन चाहिँ विपक्षी दल लगायत प्रधान न्यायाधीश लगायतको जुन व्यवस्था किन गरिएको यो चाहिँ संवैधानिक परिषदमा न्याय परिषदमा पनि त्यस्तो खाले चाहिँ व्यवस्था किन गरिएको भनेदेखि त्यो चाहिँ सरकारभन्दा माथि हुनुपर्छ, ती निकायहरू अलग हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ र स्वतन्त्र रूपमा कार्य सम्पादन गर्न पाउनु पर्दछ भने त्यसको मान्यता हो। त्यसको खिलाफमा उहाँहरू चाहिँ गइरहनु भएको छ। इभन अहिले चाहिँ यो संवैधानिक आयोगमा नियुक्तिको कुरालाई लिएर उहाँहरू चाहिँ एकलौटी किसिमबाट चाहिँ जान खोज्दै हुनुहुन्छ। यो चाहिँ खतरनाक सङ्केत हो। विपक्षलाई विश्वासमा नलिकन निष्पक्ष ढङ्गबाट चाहिँ कार्य सम्पादन गर्ने व्यक्ति चाहिँ छोडेर चाहिँ आफूले जे भन्यो त्यही चाहिँ निर्देशन मान्ने व्यक्तिहरूलाई चाहिँ संवैधानिक निकायहरूमा चाहिँ राख्ने, अदालतमा राख्ने हो भनेदेखि यो देश कतातिर जान्छ? यो एकदलीय निरङ्कुशतावादतिर, अधिनायकवादतर्फ जाने भयो नि।
नागरिकलाई सुशासन दिने भन्ने एउटा कुरा पाटो छ होइन। जस्तो प्रदेश प्रमुखको भनौँ न बर्खास्तीले चाहिँ हामी सङ्घीयताको व्यवस्थापन गर्दै गर्दा होइन, यसरी प्रदेश प्रमुख हटाउने अवस्था किन आयो? यसमा काङ्ग्रेसले अब लिने नीति के हुनसक्छ? अब अर्को प्रदेश प्रमुखको नियुक्ति गर्ने प्रक्रिया के हो? यो विषयमा अझ स्पष्ट पार्नुहोस् न।
सुन, मैले यो नियुक्तिको बारेमा के भने बर्खास्तको बारेमा उहाँहरूले पूर्वाग्रह ढङ्गबाट गर्नुभयो। बर्खास्त गर्ने, पदमुक्त गर्ने त एउटा चाहिँ ठोस कारण देखाउनुपर्छ नि सरकारले। कुनै कारण छैन, खालि उहाँहरूलाई के लागेको छ भने यी प्रदेश प्रमुखहरूले हाम्रो इसारामा हरेक चिज गर्नुपर्छ, हाम्रा मान्छेहरू आउनुपर्छ, हामी सम्पूर्ण राज्य संरचनामा एक एक गरेर आस्थाका आधारमा र हाम्रो पार्टीमा लागेका मान्छेहरू चाहिँ आउनुपर्छ भन्ने भन्दा अर्को कुन कारण हुनसक्छ? त्यसकारण यसले चाहिँ जुन
अर्को एउटा कुरा चाहिँ 2/3 बहुमतको सरकारले हटाउन सक्छ भनेर उहाँहरूले भन्दै पनि आउनुभएको छ, सरकारको भनाइ त्यस्तो देखिन्छ।
सुन न, सक्छ, पदमुक्त गर्न पाउँछ भन्ने व्यवस्था छ, तर चाहिँ कुनै पनि निर्णय गर्दा, बर्खास्तगी गर्दा, पदमुक्त गर्दाखेरि त्यसको कारण त चाहियो नि। उहाँहरूले कि चाहिँ यो पदीय मर्यादा अनुसार चाहिँ काम नगरेको हुनु पर्यो, संविधानले जुन चाहिँ अधिकारको व्यवस्था गरेको छ, कानुनले व्यवस्था गरेको छ, त्यसको बरखिलाफ गरेको हुनु पर्यो, होइन? अनावश्यक रूपमा चाहिँ त्यहाँ ढिला सुस्ती निर्णय गर्नको लागि चाहिँ काहीँ गर्नै दिएन भने हुनु पर्यो, त्यस्तो त केही गर्नै भएको छैन। भनेपछि त यसको शुद्ध कारण के हो भने यो सम्पूर्ण राज्य संरचनाको पार्टीकरण गर्नुपर्छ भन्ने कुरो हो। अहिले संवैधानिक जुन चाहिँ हाम्रो सङ्घीय व्यवस्था छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरो जटिल कुरो हो। यो हाम्रो नयाँ व्यवस्था पनि हो, हामी नयाँ परीक्षण नेपालमा हामी गर्दैछौँ। यसलाई अत्यन्त संवेदनशीलताका साथ हामी प्रस्तुत हुनुपर्छ र यसमा यो सरकार मात्र होइन, समग्र पार्टीको चाहिँ सहकार्य हुनुपर्छ।
म एउटा प्रसङ्गमा आउँछु।
त्यो अवस्थामा जस्तो खाले चाहिँ निर्णय सरकार गर्दैछ त्यसबाट के स्पष्ट हुन्छ भनेदेखि उहाँहरू यो संवैधानिक व्यवस्थाप्रति खासै चिन्तित हुनुहुन्न। उहाँहरूलाई के लाग्छ भने हामी त यसै सत्तामा सत्ता कब्जा गर्न चाहिँ गरे पनि हुन्छ भन्ने चाहिँ राजनैतिक विश्वास गर्ने पार्टी अहिले त जनताले निर्वाचित गरेर पठाइदिए, अब आफू खुसी गर्न हामी किन नगर्ने भन्ने मानसिकता उहाँहरू जानुभयो नि।
एउटा कुरा यहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, परराष्ट्र मन्त्री भइसक्नु भएको छ। सरकारको निर्णय एकपछि अर्को विवादमा पर्दै गएको छ, अथवा प्रेस काउन्सिल विधेयक होस्, मिडिया विधेयक होस्, होइन, मिडिया फ्रिडमको बारेमा होस्, सुशासनको कुरा होस्, अथवा परराष्ट्र मामिलामा होस्, अथवा अमेरिकासँग हेर्ने दृष्टिकोण अथवा चीनसँगको दृष्टिकोण, भारतसँगको सम्बन्धका बारेमा पनि केही यता विवादास्पद कुराहरू बाहिर आइरहेको छ कि यो अवस्थामा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो ठोस कुरा ल्याउन सकेन भन्ने पनि राजनीतिक वृत्तमा कुरा उठिरहेको छ नि त।
हो हो, होइन, ठोस कुरा भनेको यहाँ त के छ भने काट मार मार पिट, संसदमै कुटा मार, कुर्सी हानाहान, अनि सडकमा रेलिङ तोडफोड, मारकाट भयो भने मात्रै त्यो विरोध गरे जस्तो हुने यो संस्कृति यो चाहिँ केही समय अगाडि विकसित भयो नेपालमा। त्यो नगरे त के विरोध गरे हो र भन्ने किसिमको मानसिकता भएको हुनाले यस्तो भएको होइन भने हामीले संसदमा जति पनि जनविरोधी, यो चाहिँ अधिकारलाई सङ्कुचन गर्ने काम, यो चाहिँ प्रेस फ्रिडमलाई चाहिँ स्वतन्त्रतालाई चाहिँ सङ्कुचन गर्ने काम जति विधेयकहरू आएका छन् त्यसको हामीले विरोध गरेका छौँ। गुठीको आयो यहाँ चाहिँ जनताको माझबाट स्वस्फूर्त बनेका संरचनाहरूलाई ध्वस्त गर्ने, त्यसको हामीले विरोध गरेका छौँ।
तर जनताको दबावमा सरकारले विधेयक फिर्ता ल्यायो, तर राजनीतिक पार्टीको दबावमा
रोक्या पनि छौँ। किन हामीले ल हाम्रो पार्टीले चाहिँ जुलुस निकाल्यो, विरोध गर्यो, हामीले नै संसदमा कुरा उठाइसकेपछि जनतालाई सुसूचित गर्यौँ। आखिर जनताको समर्थन नभई त कुनै पार्टीले पनि केही गर्न सक्दैन नि। आखिर पार्टी भनेर त्यो चाहिँ जनताभन्दा अलग हो र हामी जनताभन्दा अलग छौँ र होइन नि। जस्तो परराष्ट्रकै सम्बन्धमा तपाईँले भन्नु
सरकारले प्रदेश प्रमुखहरूलाई हटाउने जुन खालको हिम्मत गर्यो नि, यो कमजोर प्रतिपक्षबाट फाइदा उठाएको हो।
होइन, यो त उहाँहरू चाहिँ यो दुस्साहसपूर्ण हो। उहाँहरू चाहिँ के छ भने हामी सत्तामा आएका छौँ, दुई तिहाई छौँ, जे गरे पनि हुन्छ भन्ने मानसिकता छ। तर चाहिँ यो चाँडै उहाँ भ्रममुक्त भए हुन्छ भन्ने मलाई लाग्छ। विदेश सम्बन्धमा पनि उहाँहरू चाहिँ एकदम उहाँहरूको कुनै भिजन छैन र अविश्वास बढिराखेको छ। अब अमेरिकासँग गएर चाहिँ इन्डो पेसिफिक रणनीति चाहिँ यो ठिकै छ भनेर आउनुहुन्छ, चिनिया नेतृत्वसँग हामी त्यसमा छँदै छैन भनिदिनुहुन्छ, त्यसपछि चिनिया परराष्ट्र मन्त्रालयले नेपाल छैन भनिदिन्छ। अनिखेर चाहिँ अमेरिकनहरूले चाहिँ के हो तिमीहरू हामीलाई एउटा कुरा गर्छौ अन्त अर्कै भन्दो रहेछौ भनेर अमेरिकनहरूले चाहिँ प्रश्न गरिराखेका छन्। यसले त अविश्वास बढ्यो नि। हामीले परराष्ट्र नीति सञ्चालन गर्दा त देशको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राख्ने हो नि। कुन देशले के सुन्न चाहन्छ भनेर हामीले परराष्ट्र नीति सञ्चालन गर्नुहुन्छ। कुन रणनीति, कुन चाहे बीआरआई होस्, चाहे चाहिँ इन्डो पेसिफिक रणनीति होस् अथवा भारत या अरूले चाहिँ कुनै पनि अवधारणा ल्याउने कुरामा जुन हदसम्म नेपाललाई त्यो अवधारणाबाट फाइदा हुन्छ, सहयोगको सम्बन्ध विकसित गर्दाखेरि चाहिँ फाइदा हुन्छ, त्यो हदसम्म हामीले चाहिँ त्यसमा सहभागी हुने कुरा गरे भइगयो नि। त्यसमा चाहिँ हामी अल्मलिराखेका छौँ। कहिले चाहिँ भेनेजुएलाकोलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ हामी परराष्ट्र नीतिमा, जहाँ कि जुन देशसँग न हाम्रो चाहिँ कुनै आर्थिक स्वार्थ जोडिया छ न राजनैतिक स्वार्थ जोडिया छ, ती देशहरूलाई महत्त्व दिन्छौँ।
अर्कोतिर
यसरी पनि परराष्ट्र नीति सञ्चालन हुन्छ,
डाक्टर महत, पछिल्लो पटक अख्तियार र अदालतलाई पनि कमजोर बनाउने प्रयास भयो भनेर जनमानसमा, जनस्तरमा यो कुरा उठिरहेको छ।
एकदमै भइराखेको छ।
तर कङ्ग्रेसले यो विषयमा आफ्नो कुरा ल्याउन सकेन अथवा अरू दलसँग सहकार्य गर्न सकेन लोकतन्त्रको लागि भन्ने पनि कुरा उठिरहेको छ।
किन हामीले भनिराखेका छौँ, किन होइन हामीले भनिराखेका छौँ, यो संसदमा व्यापक रूपमा उठाइराखेका छौँ, संसद बाहिरमा उठाइराखेका छौँ, केन्द्रीय समितिले पास गरिराखेका छ। हामीले चाहिँ यो चाहिँ देशभरि चाहिँ जति पनि प्रदर्शनहरू भए ती विषयहरूलाई चाहिँ हामीले मूल मुद्दा बनाइराखेका छौँ। भोलिको दिनमा अझ सशक्त ढङ्गबाट अब यो चाहिँ चाडपर्व बर्खायाम पनि समाप्त भएको छ। यो हिउँदको टाइममा हाम्रो यो चाहिँ यो जनविरोधी संविधान विरोधी जति पनि क्रियाकलाप सरकारको छ, भ्रष्टाचार जन्ने, कर थोपर्ने र यो लगानीलाई चाहिँ निरुत्साहित गर्ने, बेरोजगारी बढाउने, त्यस्तै गरेर चाहिँ महँगीमाथि महँगी बढाउने तमाम क्रियाकलाप छ। यसको खिलाफमा सरकार अझ यो के अरे हाम्रो पार्टी सशक्त ढङ्गबाट प्रस्तुत हुन्छ।
एउटा प्रश्न फेरि पनि, सातै प्रदेशका प्रमुखहरू हटाइएको छ, स्थानीय तहमा पनि अहिले निर्वाचनमा हेर्दा नेकपाकै सरकारको वर्चस्व छ, नेपाली कङ्ग्रेसको भनौँ न त्यहाँ उपस्थिति कमजोर छ अथवा कम छ होइन, नगरपालिका गाउँपालिका। अहिले आर्थिक सुशासनको पाटो स्थानीय तहबाट बढी उठिरहेको छ ठेक्कापट्टा विकास निर्माणको काममा। अब प्रदेश प्रमुख पनि हटाइएको अवस्था छ भनेपछि यस्तो अवस्थामा त जुन आर्थिक पारदर्शिता होइन सुशासनको बारेमा कङ्ग्रेसले अब प्रदेश प्रदेश तहमा आन्दोलन गर्छ कि के त?
एकदम यो गाउँ गाउँ तहमा उठ्नुपर्छ। हामी जहाँ जितेका छौँ गाउँ तहमा एउटा त्यहाँ कार्यालय चाहिँ प्रमुख पनि नदिने, त्यहाँ अप्ठ्यारो पार्ने, हरेक चिजमा अप्ठ्यारो पार्ने, काम गर्नै नदिने छ भनेदेखि उनीहरू भएको ठाउँमा उपभोक्ता समितिको नाउँमा प्रदेश यो चाहिँ स्थानीय निकायदेखि केन्द्रसम्मले उपभोक्ताको नाउँमा, एनजिओको नाउँमा जथाभावी रकम चाहिँ बाँड्ने र चाहिँ पुरा दुरुपयोग, उहाँहरूलाई कुनै लाज शरम या चाहिँ कानुनी मर्यादा हामी चाहिँ यो चाहिँ जुन जसले चाहिँ यो न्याय निरूपण गर्ने हो त्यहाँ पनि नियन्त्रण गर्छौँ, त्यसले पनि मुखदर्शक बन्छ।
अदालत र अख्तियार पनि कमजोर भएको हो।
त्यो अब त्यही त देखिन्छ नि। त्यसमा त के छ भनेदेखि यो सरकारले त त्यही गर्न कोसिस भएको छ। हामी चाहन्छौँ यी संवैधानिक निकायहरूले चाहिँ निष्पक्ष ढङ्गबाट चाहिँ न्याय निरूपण गरून्, यसरी चाहिँ यो चाहिँ सरकारको चाहिँ निरीह छाया हुनु हुँदैन भन्ने हाम्रो चाहिँ भनाइ छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, संवैधानिक व्यवस्थाको बारेमा एउटा पाटो होला, तर प्रदेश प्रमुखहरूलाई हटाइसकेपछि सत्तापक्ष र प्रतिपक्ष र अन्य राजनीतिक दलहरू बीचको समझदारी अब कसरी अगाडि बढ्छ र सरकारको अथवा सङ्घीयताको व्यवस्थापनले कसरी कार्यान्वयनको रूप लिन्छ भन्ने पनि एउटा राजनीतिक वृत्तमा कुरा उठ्न थालेको छ।
प्रदेश प्रमुखहरूले हटाइसकेको अवस्थापछि अब राजनीतिक सहमति र सहकार्यको बाटो कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी नै छ। आज हामीसँग नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाशशरण महत हुनुहुन्थ्यो। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।